साथीहरू, सबभन्दा पहिला कुरा गरौँ प्लस टू इन साइन्सको। साथीहरू, यदि तपाईँले 11 र 12 मा तपाईँलाई प्लस टू इन साइन्स पढ्ने विचार छ भने तपाईँको ग्रेडिङ कति हुनुपर्छ न्यूनतम, त्यसको इन्फर्मेसन तपाईँलाई म दिन गइरहेको छु। अब प्लस टू इन साइन्स लिनको लागि तपाईँको ग्रेडिङ एसईईको एक्जाममा तपाईँको एभरेज स्कोर कति हुनु पर्यो, 2.0 अथवा त्योभन्दा माथि 3.0 4.0 सम्म हुनसक्छ, तर मिनिमम जुन स्कोर हो त्यो हुनु पर्यो 2.0। यसको मतलब के भयो भने यदि तपाईँको स्कोर 2.0 भन्दा माथि छ भने तपाईँले प्लस टूमा साइन्स लिएर पढ्न सक्नुहुन्छ। तर यदि तपाईँको ग्रेडिङ यदि 2.0 भन्दा बिलो रहेको छ भने तपाईँ साइन्स विषय लिएर पढ्न पाउनुहुन्न, तपाईँको लागि अरू अप्सनहरू हुन्छ, जस्तै प्लस टू इन म्यानेजमेन्ट र प्लस टू इन ह्युम्यानिटिज। अब साइन्स पढ्नको लागि जस्तै प्लस टू इन साइन्सको लागि 2.0 हुने बित्तिकै हामी पढ्न पाउँछौँ कि पाउँदैन, अरू पनि केही क्राइटेरिया छ कि, अब यसको बारेमा पनि अलिकति चर्चा गरौँ। साथीहरू, अब प्लस टू इन साइन्स पढ्नको लागि 2.0 भन्दा माथि स्कोर हुने बित्तिकै पुग्दैन, यसको लागि तपाईँले अरू पनि केही कुराहरू म्याच गराउनु पर्ने हुन्छ र त्यो कुराहरू हो तपाईँको सब्जेक्टको ग्रेडिङ। जस्तै यी सब्जेक्टमा तपाईँको ग्रेडिङहरू कस्तो खालको हुनुपर्छ। अब सब्जेक्ट ग्रेडिङको कुरा गर्दाखेरि एसईईको एक्जाममा तपाईँको साइन्स र म्याथ विषयमा सी प्लस वा त्योभन्दा माथिको ग्रेडिङ हुनुपर्यो। यदि सी प्लस भन्दा मुनिको ग्रेडिङ तपाईँको साइन्स र म्याथ विषयमा छ भने तपाईँ प्लस टू इन साइन्स गर्नको लागि एलिजिबल हुनुहुन्न। र यो बाहेक अर्को पनि एउटा कन्डिसन रहेको छ साइन्स पढ्नको लागि, नेपाली, इङ्ग्लिस र सोसल स्टडिजमा तपाईँको स्कोर डी प्लस वा त्योभन्दा माथि हुनु पर्यो। अब यो सबै कुरालाई म तपाईँलाई एउटा समरी गरेर देखाउँछु। जस्तै यदि तपाईँलाई प्लस टू इन साइन्स पढ्ने विचार हो भने तपाईँको एसईईको स्कोर 2.0 वा त्योभन्दा माथि हुनु पर्यो, एसईईको साइन्स र म्याथ विषयमा सी प्लस वा त्योभन्दा माथि हुनु पर्यो र एसईईको नेपाली, इङ्ग्लिस र सोसल स्टडिजमा डी प्लस वा त्योभन्दा माथि हुनु पर्यो। यो तिनवटा कन्डिसन यदि तपाईँको ग्रेडिङले म्याच गरेको छ भने तपाईँ प्लस टू इन साइन्स लिएर पढ्न एलिजिबल हुनुहुन्छ। तर योभन्दा यदि तपाईँको ग्रेडिङ कम छ भने पनि चिन्ता गर्नु पर्दैन, तपाईँले साइन्स विषय पढ्न नपाउनु भए पनि अरू म्यानेजमेन्ट र ह्युमेनिटिज विषयहरू चाहिँ अवश्य नै पढ्न पाउनुहुन्छ। अब कुरा गरौँ प्लस टू इन म्यानेजमेन्टको लागि। तपाईँको ग्रेडिङ 2.0 भन्दा बिलो छ भने तपाईँको लागि बेस्ट अप्सन भनेको प्लस टू इन म्यानेजमेन्ट हुनसक्छ र यसको लागि तपाईँको ग्रेडिङ कति हुनुपर्छ, 1.6 वा त्योभन्दा हायर हुनुपर्छ। एभरेज ग्रेडिङ चाहिँ 1.6 वा त्योभन्दा हायर भएको स्टुडेन्टले के गर्न सक्छ, प्लस टू इन म्यानेजमेन्ट गर्न सक्छ। र यसको लागि पनि थप दुईटा कन्डिसन रहेको छ। यसको लागि थप दुईटा कन्डिसन के हो भने तपाईँको Nepali, English, math, social studies यो चारवटा विषयको ग्रेड के हुनु पर्यो, डी प्लस वा त्योभन्दा माथि हुनु पर्यो। म फेरि एकचोटि रिपिट गर्छु, प्लस टू म्यानेजमेन्ट पढ्नको लागि तपाईँको एभरेज स्कोर कति हुनु पर्यो, 1.6 वा त्योभन्दा माथि र तपाईँको ग्रेडिङ इच सब्जेक्टमा कति हुनु पर्यो, नेपालीमा, इङ्ग्लिसमा, म्याथमा र सोसल स्टडिजमा डी प्लस वा त्योभन्दा माथि हुनु पर्यो। यदि तपाईँको ग्रेडिङ यो सिस्टममा म्याच भएको छ भने तपाईँ प्लस टू इन म्यानेजमेन्ट गर्न सक्नुहुन्छ। यसपछि कुरा गरौँ plus two in humanities and एजुकेसनको बारेमा। अब plus two in humanities and education पढ्नको लागि के हुनु पर्यो, यसको लागि पनि सेम स्कोर रहेको छ म्यानेजमेन्ट जस्तै। जस्तै तपाईँको जिपिए स्कोर कति हुनु पर्यो, 1.6 हुनु पर्यो र तपाईँको नेपाली, इङ्ग्लिस, सोसल स्टडिजमा चाहिँ डी प्लस हुनु पर्यो। यसमा म्याथको कम्पलसरी गरिएको छैन। यसको लागि तपाईँको नेपाली, इङ्ग्लिस, सोसल स्टडिज यो तिनवटा विषयको स्कोर हेरिन्छ। म्यानेजमेन्ट पढ्दा चाहिँ तपाईँको चारवटा जस्तै math, social studies, English, Nepali हेरिन्छ भने ह्युमेनिटिजको लागि तपाईँको कुन कुन स्कोर काउन्ट हुन्छ, नेपाली, इङ्ग्लिस, सोसल स्टडिज, यानि कि तिनवटा सब्जेक्ट मात्रै तपाईँको काउन्ट हुन्छ। यदि यो तिनवटा सब्जेक्टमा तपाईँले डी प्लसभन्दा माथि स्कोर गर्नुभएको छ भने र एभरेज 1.6 वा त्योभन्दा माथि छ भने तपाईँ ह्युमेनिटिज सजिलैसँग पढ्न सक्नुहुन्छ। साथीहरू, यो भयो हाम्रो जेनरल फ्याकल्टिजको कुराहरू र अर्को भिडियोमा म तपाईँलाई टेक्निकल एजुकेसनको बारेमा पनि कुरा गर्नेछु। जस्तै स्टाफ नर्स, एचए ओभरसियर यस्तो स्टडी गर्नु छ भने तपाईँले कस्तो खालको स्कोर ल्याउनु पर्ने हुन्छ, तपाईँको एभरेज ग्रेडिङ कति हुनुपर्छ र यस सब्जेक्टमा तपाईँको स्कोर कति हुनुपर्छ, यसको इन्फर्मेसन पनि म तपाईँलाई दिनेछु तर नेक्स्ट भिडियोमा। त्यही भएर योभन्दा अगाडिको इन्फर्मेसनको लागि अर्को भिडियो हेर्नुहोला। यो भिडियो हेर्नुभएकोमा धेरै धेरै धन्यवाद र यस्तै युजफुल इन्फर्मेसन तपाईँले यदि पाउन चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् र सँगसँगै बेल आइकनलाई दबाउनुहोस्।